अया अया नि बाबै, ओहो कस्तो दुखेको, अब त सहन पनि सक्दिनँ, यो बुढालाई पनि पर्खिन्न। आफूलाई यहाँ कस्तो गाह्रो भइसक्यो। आफूलाई गाह्रो भएको बेलामा यो बुढो जहिले बाहिर हुनुपर्ने। मेरो त भाग्य पनि यस्तै रहेछ के, आफूलाई चाहिने बेलामा जहिले एक्लै हुनुपर्छ। उफ अया नि बाबै, उफ। मान्छेहरू भन्छन् यो संसारमा धन सम्पत्ति भन्दा ठुलो कुरा अरू केही होइन। मलाई पनि पहिला पहिला त्यस्तै लाग्थ्यो, तर आज आएर आफूलाई परेपछि बल्ल थाहा भयो धन सम्पत्ति केही होइन, सबैभन्दा ठुलो कुरा त सन्तुष्टि नै हो। उफ, ओहो अहिले त अति नै गाह्रो भयो। होइन, एकचोटि बरु डक्टरलाई कल गरेर घरमै बोलाउनु पर्यो।
कसले फोन गर्यो? हेलो।
हेलो डक्टर श्याम, नमस्ते।
नमस्ते। डक्टर श्याम बिदामा हुनुहुन्छ, अहिले उहाँको ड्युटी मैले सम्हालेको छु।
ए हो र, को बोल्दै हुनुहुन्छ नि हजुर?
म डक्टर हाल बहादूर बोल्दैछु।
डक्टर, मलाई सन्चो छैन, मेरो घरमा तुरुन्तै आउनु पर्यो।
के भएको छ हजुरलाई भन्नुहोस् त?
डक्टर, फोनमा भनी साध्य छैन, बरु तुरुन्तै घरमा आउनु न है।
ओके, तपाईँको नाम र ठेगाना भन्नुहोस् त।
मेरो नाम थाप कूमारी, ठेगाना चाहिँ ठोकुवा टोल, घर नम्बर 36।
नाम थाप कूमारी अनि ठेगाना चाहिँ ठोकुवा टोल, घर नम्बर 36 होइन त? ओके, म तुरुन्तै आइहालेँ है त, वेट गर्दै गर्नु।
डक्टर, छिटोभन्दा छिटो आउनु है।
हस् हुन्छ।
डक्टर श्याम त बिदामा पो रहेछन्। यो नयाँ डक्टरले कस्तो उपचार गर्ने हो कुन्नी। ह्या, डक्टर त आखिर डक्टर नै हो नि। झन् आज नयाँ डक्टरसँग उपचार गराउन पाइने भइयो।
ओ my God, कस्तो मेल खाएको। म डक्टर हाल बहादूर, उनी बिरामी थाप कूमारी। आज मजाले ट्रिटमेन्ट होला जस्तो छ। नाम थाप कूमारी, ठेगाना ठोकुवा टोल, घर नम्बर 36 होइन त? आइमाईको डक्टर हुनुमा पनि बेग्लै मजा छ। आइमाईहरू डक्टर भनेपछि हुरुक्कै भएर जिउ ज्यान समर्पित गर्छन्। म पनि कसरी मन थाम्न सक्थेँ र, यत्रो लगानी खर्च भएको छ डक्टर बन्नमा, अलिअलि फाइदा त लुट्नै पर्यो नि। मैले त अहिलेसम्म धेरैजनाको उपचार गरिसकेँ, सबै कति खुसी छन्। मैले उपचार गरेको बिरामीहरूले सधैँ मलाई सम्झिन्छन्। के गर्ने, आफ्नो त इन्जेक्सनै कडा छ। अब थाप कूमारीको घरतिर लाग्नुपर्छ। आज थाप कूमारीलाई पनि कहिल्यै नबिर्सिने तरिकाले उपचार गर्नु पर्यो।
यतिका बेर भइसक्यो, डाक्टर अहिलेसम्म आएन। घर पत्ता लगाउन सकेन कि क्या हो?
एक्सक्युज मी म्याडम थाप कूमारी घरमै हुनुहुन्छ?
ऊ डाक्टर आयो। हजुर डाक्टर, भित्रै आउनुहोस् न, बस्नुहोस् न।
हस् म्याडम। खासमा हजुरलाई के भएको हो म्याडम?
खै डाक्टर, के भएको भन्ने, भोक प्यासै लाग्दैन, रातिमा निद्रा पनि लाग्दैन, भित्र भित्र कटक कटक खान्छ, के भएको के भएको, हलचल गर्न पनि गाह्रो हुन्छ।
केही चिन्ता नगर्नु म्याडम थाप कूमारी, अब डक्टर हाल बहादूर आइसकेको छ, सब ठिक हुन्छ।
नाम त खतरा छ त डक्टर हाल बहादूर।
आफू परियो आइमाईको डक्टर, त्यही भएर होला मेरो नाम हाल बहादूर राखिदिएको। नाम त हजुरको पनि त थाप कूमारी रहेछ क्यारे।
हजुर, सायद आइमाईको जात भएर होला पण्डितले यस्तो नाम राखिदिएको।
समयले पनि हामीलाई कस्तो जुराएको, बिरामी थाप कूमारी, डक्टर हाल बहादूर। ल ढिला किन गर्ने, सुरु गरौँ न त ट्रिटमेन्ट।
हुन्छ डक्टर हाल बहादूर।
ल म्याडम थाप कूमारी, यसो बम्फर उचाल्नु नि त।
हस्। होइन डाक्टर, सबैले यहाँ माथि चेक गर्छन्, तपाईँले त यता तलतिर चेक गर्न थाल्नुभयो त।
म्याडम थाप कूमारी, यहाँको नसाको कनेक्सन पनि तपाईँको त्यही छातीभित्रको मुटुमै हुन्छ के।
ए हो है,
ल घोप्टो पर्नु त।
किन हो र फेरि घोप्टो पर्ने? कुनै पनि डाक्टरले यसरी चेक त गर्दैन नै। के हो र तपाईँले असजिलो असजिलो ठाउँमा चेक गर्न खोज्ने?
होइन थाप कूमारी, डक्टर तपाईँ हो कि म हो?
डक्टर त तपाईँ नै हो हाल बहादूर।
फेरि मैले जे जे भन्छु त्यही मान्नुहोस्। ल घोप्टो पर्नुहोस्।
हस्।
No, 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 no.
होइन के भयो र?
केही भएको छैन थाप कूमारी, बम्फर हजुरको साह्रै ठुलो रहेछ।
त्यहाँको नसा पनि यही मुटुमै आएर कनेक्सन हुने हो नि।
कस्तो जानेको है। हो नि, यहाँको नसा पनि त्यही छातीभित्र रहेको मुटुभित्र कनेक्सन हुन्छ नि थाप कूमारी। बम्फर त तपाईँको साह्रै ठुलो रहेछ, सानोतिनो इन्जेक्सनले त हुँदैन बाबै हजुरको यो बम्फरलाई त। ल अब छड्के पर्नुहोस् त।
हत्तेरीका डक्टर, तपाईँले कस्तो बेठाउँ बेठाउँमा चेक गर्न खोज्दै हुनुहुन्छ? मलाई त हजुरको इरादा ठिक लाग्न छोडिसक्यो है भने।
ल यो लुगा अलिकति माथि सार्नुहोस् त,
किन नि फेरि?
चेक गर्न छ, अलिकति माथि सार्नु न। ल भयो भयो भयो,
अब यतातिरको कनेक्सन पनि यतै मुटुसम्मै छ होला होइन?
गुड। थाप कूमारी, तपाईँको त च्यासिस पनि कडा रहेछ नि, बर्खा मासको काँक्रा जस्तो सर्लक्क परेको। ल लुगा तल झार्नुहोस्। ल अब उत्तानो पर्नुहोस् न त।
अझै रोग पत्ता लागेन र डाक्टर?
रोगको जरा पनि सजिलै तरिकाले पत्ता लाग्छ र? धैर्य गर्नुहोस् न, धैर्यता नै महानता हो। अहिले एकछिनमा रोगको जरा पत्ता लागिहाल्छ नि।
किन अरे यता तल तल चेक गर्ने, अलि माथि चेक गर्नु न।
हे तेरिका थाप कूमारी, यहाँको कनेक्सन पनि
मुटुसम्मै हुन्छ होला हैन?
Great great great. ल लामो सास लिनुहोस्, छोड्नुहोस्, फेरि लिनुहोस्, छोड्नुहोस्। ल उठ्नुहोस्।
के भएको रहेछ doctor?
Oh my god,
Oh my god रे, हैन के भएको रहेछ डाक्टर भन्नु न। घरि उत्तानो, घरि घोप्टो, घरि छड्के पारेर यही चुप बस्नलाई हो? के भएको रहेछ भन्नु न, केही त बोल्नु न।
थाप कूमारी, तपाईँको बिहे भएको कति भयो?
बिहे भएको त 2 महिना जति भयो।
भनेपछि तपाईँलाई त बम्परमा ग्यास्ट्रिक भएछ कि जस्तो छ। म तपाईँको ग्यास्ट्रिक नाप्छु है त,
ग्यास्ट्रिकले होला र?
हेरौँ अब यहाँ प्रेसरले के बताउँछ। खै यो पाखुरा ल्याउनुहोस् त। खै बम्पर उचाल्नुहोस् त। ओहो थाप कूमारी म्याडम, तपाईँको त यो बम्परभित्र एकदमै बढी हावा ग्यास भरिएको छ। ल हेर्नुहोस् त।
ओहो हो रहेछ त है।
साँच्चै तपाईँको हस्बेन्ड तपाईँसँग हुनुहुन्न?
उहाँ त बाहिर हुनुहुन्छ, बिहा भएको हप्ता दिनमै जानुभएको।
तपाईँको यो रोग निको पार्न त इन्जेक्सन नलगाइकन हुँदैन थाप कूमारी।
नै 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 डाक्टर, म त इन्जेक्सन नलगाउने, बरु औषधि खान मिल्छ भने औषधि दिनुहोस् न।
थाप कूमारी, तपाईँको यो रोग निको पार्न इन्जेक्सन भन्दा अरू उपाय नै छैन। दबाई खाएर यो निको हुँदैन।
मलाई त इन्जेक्सन लगाउन साह्रै डर लाग्छ के डाक्टर साहब। बरु मिल्छ भने मलाई त बरु अलि धेरै दिनुहोस् न, औषधि नै दिनुहोस् के मलाई।
कुरा बुझ्नु न थाप कूमारी, तपाईँको रोग धेरै छिप्पिसकेको छ। तपाईँको त्यहाँ बम्परभित्र ग्यास पनि भरिसकेको छ, अनि त्यहाँभित्र साँगुरो भइसकेको छ, खिया लागेको छ। त्यो खोल्नलाई इन्जेक्सन लगाउनै पर्छ। इन्जेक्सन बिना तपाईँको कामै छैन। हेर्नुहोस् थाप कूमारी, म विशेष आइमाईकै डक्टर हो। मैले सेवा दिन थालेको थुप्रै वर्ष भइसक्यो। हेर्नुहोस्, मैले लगाएको इन्जेक्सनले सबैजना निको भएका छन्।
छ्या डाक्टर, मलाई त साह्रै डर लाग्छ के इन्जेक्सन लगाउन। कसरी लगाउने होला के?
चिन्ता नलिनुहोस्, सबै आइमाईहरूले त्यसै भन्ने गर्थे, तर डक्टर हालबहादुरको इन्जेक्सन साह्रै कडा छ। एकचोटि मैले इन्जेक्सन लगाइदिएपछि सधैँभरि मलाई नै खोज्छन्।
हो र डाक्टर, खासमा मेरो समस्या चाहिँ के हो?
हेर्नुहोस् थाप कूमारी, तपाईँको समस्या भनेको विवाह भएको सुरुवातमै तपाईँको हस्ब्यान्डले तपाईँको त्यो जिस्काउन हालेर टाढा भएको हो। यस्तो बेलामा तपाईँलाई इन्जेक्सनको एकदमै खाँचो छ। तपाईँले यस्तो बेलामा इन्जेक्सन नलगाउने हो भने तपाईँको मानसिक असन्तुलित भई सुसाइड गर्ने, बौलाउने, घर छोडेर भाग्ने जस्ता लक्षण देखा पर्न सक्छन्।
साँच्चै हो र डाक्टर?
साँच्चै हो नि। फेरि तपाईँको त्यो बम्फर पनि सानो छ र बाफ्रे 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 एक अङ्गालो भरिको छ। त्यही बम्फरले गर्दा हो तपाईँलाई भोक नलाग्ने, प्यास नलाग्ने, तिर्खा नलाग्ने।
हो, यो सबै हजुरले भने जति सबै मलाई भइरहेको छ। लौ न, कसरी निको पार्ने होला डक्टर हाल बहादूर? छिटो निको गराइदिनु मलाई।
चिन्ता नलिनुहोस्, हजुरको बम्फरभित्र त्यो खिया लागेर जाम भएको छ, तर मेरो इन्जेक्सन कडा छ, म त्यो जाम खोलिदिन सक्छु।
लौ त नि, यत्रै सिती यो संयोगले भेट भएको छ। तपाईँ डक्टर हाल बहादूर, म बिरामी थाप कूमारी, म थाप्छु तपाईँ हाल्नुहोस्।
ल ल, म पहिला ढोका लगाउँछु नि, हुँदैन?
हुन्छ,
A few moments later.
कस्तो छ अहिले अवस्था थाप कूमारी?
एकदम ओके छ डक्टर हाल बहादूर,
मैले त भनेकै थिएँ नि थाप कूमारी, यो रोग निको पार्नलाई दबाई खाएर हुँदैन, इन्जेक्सन लगाउनै पर्छ भनेर। अब त पत्याउनु भयो होला नि।
एकदम हो रहेछ डाक्टर। फेरि हजुरको इन्जेक्सन पनि एकदम मस्कुलर रहेछ। म त एकदम खुसी छु हजुरले मेरो रोग निको पारिदिनु भएकोमा। Thank you है डाक्टर साहब।
Welcome छ थाप कूमारी। अब म निस्किन्छु, मलाई अन्त पनि जानु छ इन्जेक्सन लगाउन। तपाईँलाई अबदेखि फेरि इन्जेक्सन लगाउनु पर्यो भने तपाईँको लागि यो डक्टर हाल बहादूर 24 घन्टा तत्पर छ।
हुन्छ डक्टर हाल बहादूर, अबदेखि यो थाप कुमारीलाई थाप्न पर्यो भने हजुर डाक्टर हालबहादुरलाई नै सम्झिनेछु है त।
ल अहिलेलाई म लागेँ है त।
हस्,
बाई थाप कूमारी।
बाई।